गत भिडियो हामी रुरु क्षेत्र रिडीबाट यात्रा सुरु गरी रुद्रबेनी हर्मीचौर हनुमान पार्कसम्म भिडियो क्रमश गरेका थियौँ। अर्थात् रिड्डीबाट करिब कालीगण्डकी कोरिडोर हुँदै 21 किलोमिटर पार गरिसकेका छौँ। अब यहाँ हर्मीचौरदेखि करिब 50 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ बाग्लुङ पुग्नलाई। ल त आउनुहोस्, आजको भिडियो यही हर्मीचौरदेखि बाग्लुङसम्मको यात्रा तय गरौँ। यो हो हर्मीचौरको हनुमान पार्क, जहाँ यहाँ तल देख्न सकिन्छ Kaligandaki hydro power dam. Kaligandaki hydro power dam हुँदै मिर्मी 0 किलोमिटर हुँदै सिद्धार्थ राजमार्ग रामदी सजिलै पुग्न सकिन्छ। यही कालीगण्डकी हाइड्रो पावरदेखि सिद्धार्थ राजमार्ग अर्थात् बुटवल पोखरा सडक खण्ड पुग्न सकिन्छ करिब 24 किलोमिटरको दूरीमा। तर आज हामी यही हर्मीचौरदेखि बाग्लुङतर्फको यात्रा गर्दैछौँ। बाटोमा सवारी साधन कम आवतजावत हुने भएकोले बाटो निकै फराकिलो देखिँदैछ। यो बाटो जति सहज देखिन्छ वास्तवमा वर्षा मौसममा उति नै जोखिम छ। एकतर्फ पहाडका ठुल्ठुलो चट्टान छ भने अर्कोतिर कालीगण्डकी नदी। उचाइ चढ्दै झर्दै हामी अगाडि बढ्दैछौँ। अबको करिब 4 किलोमिटर यात्रा पश्चात हामी अर्बेनी पुग्नेछौँ। बाटो एकदमै राम्रो, फराकिलो, सवारी साधन 0 बराबर चल्ने गर्दछ। जति अगाडि बढ्दैछौँ बाटो उति नै उकालो लिँदैछ। कहिले उकालो त कहिले ओह्रालो हुनुको साथसाथै घुम्ती पनि उत्तिकै छ। कहीँ कहीँ नालाका काम सरसफाइ गरेको पनि देखिन्छ। यही कालीगण्डकीको तिरैतिर हुँदै अगाडि बढ्दैछौँ। कहिलेकाहीँ ससाना ठाउँ बस्तीहरू पनि पर्दछ। ठुलो बजार त खासै छैन यता। ठुलो बजार जानको लागि बाग्लुङ या त तानसेन पाल्पा बुटवल जानुपर्ने हुन्छ। कहीँ कहीँ निकै जोखिम र डरलाग्दो बाटो पनि भेट्यौँ। यसो त्यसो गर्दै हामी अगाडि बढ्दैछौँ। करोडौँको लगानीमा बनेको यो सडक सवारी साधन शून्य देख्दा त किन बनाएको होला जस्तो लाग्ने, तर आउने दिनमा यो कालीगण्डकी कोरिडोरको बाटो निकै उपयोगी हुनेछ। भारत र चीनसँग जोड्ने सहज मार्ग नै यही हो। अहिले जेठको महिना, मौसमको केही टुङ्गो हुँदैन। छिनमै घाम लाग्ने त छिनमै पानी पर्ने गर्दछ। आजको मौसम पनि त्यस्तै त्यस्तै होला। अहिले मौसम परिवर्तन भई पानी पर्ला जस्तो देखिँदैछ। यो कालीगण्डकी कोरिडोरको बाटोले लुम्बिनी र मुक्तिनाथ जोड्ने छोटो मार्ग पनि हो। यही कालीगण्डकी नदीको तिरैतिर हामी अगाडि बढ्दैछौँ। बर्खा मौसममा विशेष पहिरोको जोखिम हुने डर हुन्छ। यो कालीगण्डकी सडक बनाउन नेपाल आर्मीले कठिन चट्टानी भाग काटेर बनाएको हो। विशेष गरी बाग्लुङको कठिन पहाड भाग विस्फोट गराएर ट्र्याक खोलिएको हो। 2017मा सबैभन्दा कठिन भाग खुलेपछि सवारी सञ्चालन सम्भव भएको हो।
र यहाँ देख्न सकिन्छ साइनिङ बोर्डमा पनि देखाइएको छ पहिरोग्रस्त क्षेत्र। पारिपट्टि जसरी देख्न सकिन्छ पहिरो खसेको, वारी पनि यसरी नै खस्ने गर्छ। यस्तो छ, ढुङ्गाहरू पुरा यत्तिकै देखिरहेछ। अब पानी पऱ्यो कि त्यो ढुङ्गा खस्छ। निकै जोखिम छ बर्खायाममा।
एकदम राम्रो देख्न सकिन्छ, बाटो पुरा खाली छ।
भारतीय पर्यटक नेपालको नाका सुनौलीबाट सिधै आउँदै सुनौली, पोखरा, तानसेन, पाल्पा, रिडी हुँदै कालीगण्डकी कोरिडोर हुँदै मनाङ मुस्ताङतर्फ मुक्तिनाथसम्म सजिलै पुग्दछन्। एकतिर कालीगण्डकी नदी छ भने अर्कोतिर ठुल्ठुलो पहाडका चट्टान, यही चट्टानलाई काटेर बाटो बनाइएको छ। मानव निर्मित बाटो हेर्दा अचम्म लाग्ने। जता हेरे त्यतै हरियै हरियोले ढाकेको डाँडाकाँडा पहाड हेर्दै हामी अगाडि बढ्दैछौँ। ल, यो हो अर्बेनी गाउँ, निकै राम्रो र सुन्दर।
र यता अर्बेनीमा देख्न सकिन्छ घर प्रशस्त। अब यता डाँडाकाँडामा नि घरहरू, गाउँहरू देख्न सकिन्छ। यो हो 5 नम्बर चोक, सतीबेडी। यो हो अर्बेनी चोक। र यहाँनिर नयाँ पेट्रोल पम्प खुल्दैछ, एकदमै राम्रो। किन यो बाटोभरिमा रिडी देखि अब यता हामी जाँदैछौँ, जहाँ यहाँसम्म आइपुग्यौँ अर्बेनीसम्म, कहीँ पेट्रोल पम्प देखेनौँ। एकदमै राम्रो। यस्तो छ। पूर्तिघाट 7 किलोमिटर, अझै पूर्तिघाट 7 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। कालीगण्डकी कोरिडोर।
र यहाँ देख्न सकिन्छ एउटा सवारी साधन दुर्घटनामा परेको। र बर्खाको बेलामा विशेष गरी यस्तो ठाउँमा अलिक गाह्रो हुन जान्छ, किन पानीको बहाव बढी नै हुन्छ। अहिले त्यो सुक्खा मौसममा त अलिअलि पानी देख्न सकिन्छ भने बर्खायाममा यहाँबाट खोला बग्ने गर्दछ। राक्से। पूर्तिघाट 5 किलोमिटर, राक्से चोक। धेरै घर त छैनन्, दुई चारवटा घरहरू छन् राक्से चोकमा। सावधान पहिरोग्रस्त क्षेत्र यही नै हो। अलिकति पानी परिदियो भने पहिरो झर्ने सम्भावना हुन्छ। यस्तो देख्न सकिन्छ। यो माटोको पहिरो हो यस्तो। र मालढुङ्गा 44 किलोमिटर अझै पनि अगाडि नै छ। अब हामी पूर्तिघाट आइपुग्न लाग्यौँ।
यो हो मुल्क। यहाँ पनि कहीँ कहीँ पहिरोको जोखिम देख्न सकिन्छ। वारी पनि गाउँ छ, पारी पनि गाउँ छ, र बिचबिचमा पहाडमा देख्न सकिन्छ थुप्रै गाउँहरू छन्। यस्तो देख्न सकिन्छ नाला, माथिबाट नाला बनाएर ल्याएको। नाला त तल बनाउँदा नि हुन्थ्यो, तल पनि छ नाला, माथि पनि छ। माथिको पानी माथिबाट जाने, तलको पानी तलबाट। पूर्तिघाट 3 किलोमिटर। र यहाँ अलिकति बिग्रिएको छ बाटो। यहाँ देख्न सकिन्छ झरना, यस्तो राम्रो झरना झर्दैछ यहाँ। माथिबाट आउँदैछ झरना। आकाशबाट पानी पर्ला जस्तो छ, गडाङ गुडुङ गर्न थालिसक्यो।
कतिपय पानी बग्ने ठाउँमा अझै पनि सानो डाइभर्सन वा पुल बनाउन बाँकी नै देखिन्छ। अहिले यहाँ पानी बग्ने खोल्साको हालत यस्तो छ, बर्खायाममा यहाँको हालत के होला?
र यहाँदेखि फेरि कालोपत्रे बाटो र पानी पर्न सुरु भइसकेको छ। बिस्तारै बिस्तारै पानी पर्दैछ। पूर्तिघाट 2 किलोमिटर। र यो पुरै आरसिसी ढलान गरिएको छ, किन यहाँ पानीको बहाव हुन्छ, त्यसले गर्दा यो ठाउँमा पुरै आरसिसी ढलान। पानी पर्न सुरु भइसक्यो। आकाशे पानी, आकाशको कालो बादलको पानी हो। पानी त कहीँबाट त्यस्तो देखिएको छैन पर्ला जस्तो। अहिले यो जेठको महिना प्राय पानी आउने गर्छ।
त्यहाँ देख्न सकिन्छ निकै ठुलो भवन बन्दैछ र यस्तो छ, कहीँ कहीँ बाटो निकै बिग्रिएको छ। यस्तो पानी तरेरै जानुपर्ने हुन्छ। यस्तो बनाइदिनु पर्ने हो। बर्खायाममा निकै गाह्रो हुन जान्छ। अरू ठाउँमा बाटो यस्तो चिल्लो छ, तर जहाँबाट खोला बग्दैछ त्यहाँ चाहिँ अझै पनि त्यस्तै छ, रोडबाटै पानी बग्दैछ। र यस्तो पहाडको बिचमा नि देख्न सकिन्छ टेम्पू चलेको। र ट्रक त अझै माथितिर जाँदैछ। बाढी आइसकेछ, माथि ठुलै पानी परेको हुनुपर्छ। उताबाट ट्रक आउँदैछ, तर निकै गाह्रो छ। यस्तो छ, मोटरसाइकल आउँदा नि यहाँ ट्रकहरू रोक्नु पर्ने हुन्छ। यो हो पूर्तिघाट। पूर्तिघाट जाने उताबाट हो, गाउँ उता छ तलपट्टि। र यस्तो कहीँ कहीँ एकदमै बाटो बिग्रिएको छ। अहिले यो सुक्खा मौसममा त यो बाटो यस्तो छ भने बर्खायाममा यहाँ झन् के होला, अबको केही दिनमै बर्खायाम सुरु हुँदैछ। त्यस पछाडि यो बाटोको अवस्था निकै गाह्रो हुन जान्छ। अगाडिबाट फेरि एकदमै राम्रो कालोपत्रे बाटो छ। फोर्सिङ, यो हो फोर्सिङ। मालढुङ्गा 39 किलोमिटर र बलेवा 30 किलोमिटर। बाटो फेरि यता यस्तो राम्रो छ।
रिड्डीबाट अनेक मार्गद्वारा पनि बाग्लुङ पुगिने रहेछ, तर हामी छोटो र राम्रो बाटोको खोजीमा बढ्नेछौँ।
यस्तो पुल बनाइदिनु पर्ने के अरू ठाउँमा पनि, तर यो पुलमा जानुभन्दा अगाडि यहाँ अलिकति ग्रेभल गरिएको छ। राम्रै छ, नराम्रो भन्न मिल्दैन। र यहाँदेखि फेरि कालोपत्रे बाटो सुरु हुन्छ। अहिले बेलुकाको 6:30 बजिसक्यो।
पानी पर्न सुरु भइसक्यो। अझै मालढुङ्गा 34 किलोमिटर। र यो ठाउँ निकै जोखिम ठाउँ देखिन्छ। र यहीँबाट लुम्बिनी प्रदेश समाप्त हुन्छ र अब यहाँबाट सुरु हुन जान्छ जैनवी नगरपालिका, कुस्मी सेरा बाग्लुङ। यहाँदेखि सुरु हुन जान्छ गण्डकी प्रदेश।
यो हो घुस। जुन ठाउँमा पानीको बहाव बढी छ त्यस ठाउँमा आरसीसी ढलानको बाटो बनाइएको छ। मौसम बिस्तारै परिवर्तन हुँदैछ। पानी आउला भन्ने डर कि हामी यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। हाम्रो यात्रा आज बाग्लुङ बजार पुग्ने हो। आशा गरौँ पानी पर्नुभन्दा पहिले नै हामी सहजै गरी बाग्लुङ बजार पुगौँ। पानी पर्न सुरु भइसक्यो। ल, पानी पर्न पनि सुरु भइसक्यो। यहाँदेखि पानी निकै ठुलो पर्न थाल्यो। हामी यहीँ एकैछिन विश्राम गर्नेछौँ। सायदै यहाँबाट अगाडिको भिडियो देखाउन असमर्थ हुन्छु होला। तपाईँ यदि यहाँभन्दा अगाडिको भिडियो हेर्न चाहनुहुन्छ भने मैले यहाँ आई बटनमा भिडियोको लिङ्क दिनेछु। बाग्लुङदेखि हर्मीचौरको यो भिडियो हेर्नुहोला र यो बाटोको सम्बन्धी सम्पूर्ण जानकारी लिनुहोला।
र अहिले हामी यहाँ देख्न सकिन्छ गेट। यता अहिले हामी बाग्लुङमा छौँ भने उता पर्वत जिल्ला। एकदमै आउँदा आउँदा राति भइसक्यो, करिब करिब 8 बजेर 10 मिनट। र अहिले यहाँ छौँ। अहिले कोरिडोरको बाटो हुँदै हामी आइयो। अब यहाँदेखि करिब करिब 5 किलोमिटर बाग्लुङ बजार पर्दछ। अहिले हामी बाग्लुङमा टेकिसक्यौँ बजार क्षेत्रमा र यहाँ गेट देख्न सकिन्छ। अब यहाँबाट यताबाट बेनी 14 किलोमिटर पर्दछ। उता जानुहुन्छ भने सिधै अप्पर मुस्ताङ मुक्तिनाथ जान सकिन्छ र यतातिर जानुहुन्छ भने कोरिडोर हुँदै पोखरा जान सकिन्छ। अब हामी यता नगई यहाँबाट बजार जानेछौँ।